कस्तो छ हामी तपाईँलाई देखाउने गर्छौँ होइन। भर्खर भर्खर हिँडेछौँ, गाडी बसिरहेको। तपाईँहरूलाई थाहै छ, हामी जस्तो मान्छेलाई जहिले लास्टमै हुन्छ सिट। अब हेर्न सक्नुहुन्छ अगाडि चाहिँ पुरै ब्याग छैन, लास्टमा चाहिँ म एक्लै बस्छु भनौँ न होइन। यहाँ उहाँहरूको सम्पत्तिहरू छ, सम्पत्तिसँग म बसेको छु। हाम्रो रोइला गुरुजीको चाहिँ हाइट अलि सानो भएको कारणले हामीले रोइला गुरुजीलाई देखाउन सकेनौँ। बाटो बाटोमा यसो रोकेको बेला देखाउँला होइन। हाम्रो रोइला गुरुजी कस्तो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ कि एकदम ह्यान्डसम भन्ने कि च्वाक भन्ने थियो, त्यस्तै हुनुहुन्छ होइन। हेर्दै गरौँ ल। यति बेला चाहिँ हामी पोखराको लागि हिँडिसकेछौँ। गाडीको लास्ट सिटमा बसेर उम्रिँदै उम्रिँदै अलिअलि क्यामेरा हल्लिएको भए माफ पाऊँ। हामी चाहिँ जान्छौँ है त। ल साथीहरू, बाटोमा भेट्दै गरौँ ल। बाटो बाटो के के छ हामी अपडेट दिँदै गर्छौँ। कहाँ कहाँ भात खाने ठाउँ कस्तो छ होइन, अब खाजा खाने ठाउँ कस्तो छ, बाटो कस्तो छ, कतै पहिरो सहिरो गयो गएन, सब हामीले बाटोमा भन्दै गर्छौँ, हेर्दै गर्नुहोस्। ल फाइनल साथीहरू, हामी यति बेला खाना खाने ठाउँमा आइपुगेको छौँ। पानी आँखा पुरै होइन। यति बेला भ्यू टावरमा पछाडि हाम्रो बुर्त्याङको दुईवटा गाडी चढिरहेछ, एउटा त भात खाएर अब निस्किँदैछ होइन। अनि हाम्रो सरजी हेर्नुहुन्छ, O
Hello everyone, I'm from China.
छैन यस
Half China and half Nepali.
यति बेला अब भात खान लाग्छौँ हामी, पानी आएर बर्बाद छ। भात खाएर एकछिनमा झर्छौँ होइन। हाम्रो गाडीहरू बाहिर बसिरह, त्यहाँ हाम्रो अर्को गुरुजी यहाँ बिन भाइ एउटाले सल्काउँदै हुनुहुन्छ पुरै।
ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो दुईवटा गाडी हेर्नु, यो दुइटै गाडी पोखरा जाने होइन। यहाँ बसिरह हेर्नु चारतिर कुहिरो लाहा। अब हामी पोखराको लागि हिँड्दैछौँ। भनेपछि हाम्रो गाडी हो यो चाहिँ, अब हाम्रोभन्दा अगाडि आएको गाडी हो। अब यो चाहिँ निस्किन लाहा, हामी चाहिँ एकछिनपछि निस्किन्छौँ खानासाना खाएर। ल फाइनली साथीहरू हामी चाहिँ खानासाना खाएर निस्किसकेको होइन, अब जाँदैछौँ, अब हेर्दै गरौँ होइन।
ल साथीहरू, यति बेला हामी चाहिँ काभ्रे बागलुङ आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ बागलुङ सिटी। हाम्रो गाडी चाहिँ यतापट्टि छैन। अब हामी एकछिनमा पोखरातिर लाग्ने तर्खर हुँदैछ। हेर्नु तपाईँहरूले क्याम्पस पनि छ यहाँ, बागलुङ आइपुगेको छ। हेर्नु हाम्रो गाडी चाहिँ सरी गाडी चाहिँ उल्टो भएर रोयल निस्कोला देखिएर राम्रोसँग। अनि यता चाहिँ बुर्तिवाङ होटल छैन। बुर्तिवाङ होटलमा चाहिँ हाम्रो मान्छे झार्दै हुनुहुन्छ, झर्ने हुनुहुन्छ, चढ्नु हुनुहुन्छ। अब एकछिनपछि हामी हाम्रो रोइला गुरुजी पर बस्ने भएर अब एकछिनपछि लाग्छौँ होइन हामी पोखरातिर। साथीहरू हेर्दै गर्नुहोस् हाम्रो कहाँ के के हुन्छ बाटोमा। यतातिर अब बाटोमा गएर देखाउँछौँ तपाईँलाई। हेलो साथीहरू, हामी यति बेला हामी कहाँ आइपुग्यौँ भने बागलुङ क्रस गरेर बिर्स्यो के रे यो ठाउँको नाम? कालिका, बागलुङ कालिका अर्को पुलको छेउछाउमा आएको छौँ होइन। पानी आँखा बाहिर यस्तो गजब छ। भर्खर लास्टबाट अगाडि आइपुगेको छु म, अगाडिको मान्छे झर्नु भएको छ। यतापट्टि चाहिँ हाम्रो अर्को पुल होइन, कता गयो? सरी कता गयो थाहा भएन, अहिले हेर्दै गरौँ न होइन। अर्को पुल तल गएर देखाउँला। अनि अगाडि चाहिँ बागलुङ कालिका छ। हाम्रो पछाडि प्यासेन्जर चाहिँ छोरी हुनुहुन्छ होइन। हाम्रो रोइला गुरुजी पुरै गाडी चलाउँदै हेलो गर्नु न यार, के हो र? यस होइन, उहाँलाई अलिक डिस्टर्ब नगरौँ, फेरि डिस्टर्ब हुँदाखेरि हामी सब डिस्टर्ब हुन सक्छौँ होइन। हेर्दै गरौँ है त। साथीहरू यो चाहिँ बागलुङ कालिका होइन, यसको हाम्रो भ्लगमा आइसकेको छैन। बागलुङ कालिका घुम्न जाँदा यही गाडीमा आइसक्यौँ ठ्याक्कै, तर गुरुजी मात्रै चेन्ज होइन। अनि यता चाहिँ अर्को पुल छ, अर्को पुलमा नि गएको थियौँ जमुनामा, तर त्यसको भ्लग चाहिँ आएन कि म बिर्सेछु त्यसको हाल्नलाई। हेर्नुहोस् यतापट्टि चाहिँ अर्को पुल। आइ कता गयो ए उहाँ अलि आइ ल कसको फोन आउँछ यार बिचमा। हेर्नु साथीहरू यतापट्टि चाहिँ अर्को पुल होइन, यो अर्को पुल तर्न ठ्याक्कै 15 मिनट लाग्छ होइन। नर्मल तरिकाले हिँडेर जाँदा, दौडेर जाँदा कमसेकम 10 मिनट जति। अब अहिले त पानी आयो, त्यही पनि छाता ओढेर मान्छेहरू तरिरह। हामी पनि जाम्ला होइन कुनै दिन, त्यसको नि आउँछ कुनै दिन, हेर्दै गरौँ। यतापट्टि पारिपट्टि जङ्गलहरू छ। अब हामी यहाँ ओह्रालो झर्दैछौँ यहाँ एकछिन फोन आयो। अनि आज वातावरणले अलिकति च्यालेन्ज गरेर जस्तो छ साथीहरू, गरेर लोकल दबाउनु पर्ला छ भने लोकलले अलिक भेट्दैन होला। खुकुर रम खान्छौँ होइन हामी, तपाईँले देखाउँछौँ अब खुकुर रम अलिकति मौसमले अलिअलि च्यालेन्ज हान्नु। यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ साथीहरू, कालीगण्डकी पुल भन्ने लेखिरहेको छ। केमा पढ्न मैले त्यसपछि जानिनँ अरू त, त्यो हेर्दै गरौँ होइन। यो चाहिँ पोखराको लागि हिँडेको लोकल बस हो। वाट्सअप यी यो कालीगण्डकी खोला हो। अनि यहाँदेखि उता चाहिँ मालढुङ्गा सुरु भयो होइन, मालढुङ्गा होइन।
बाटो चाहिँ एकदम बवाल छ कि होइन। बिचमा यो रुखहरू रोपिएको छ, यिनी रुख कहिले ठुलो हुन्छन्, हामी त्यसलाई पनि फेरि फेरि सुटिङ गरौँला त्यसको लागि। यति बेला चाहिँ हामी जाँदैछौँ पोखराको लागि। यो पानी भन्ने यार घरबाट हिँड्दै पानी आएको आएको आएछ यार, दिमाग खराब गर्ने। हेर्नुहोस् यी गाडी कस्तो कुर्छ सन। ओ यार यसको रातो न प्यालो छ त नम्बर प्लेट यार। यिनी बजारको गाडी हुन् गाई चाहिँ यस्तै हुन्छन् यिनीहरूको होइन नम्बर। यहाँ पिपल रहेछ हेर्नु सक्नुहुन्छ होइन। ए खास ठुलो छैन तर सानो सानो छ बजार नि। पोखरा is best भन्छ जस्तो पोखराको नि भोलि दिनभरि छैन, भोलि दिनभरि पोखराको भ्लग आउँछ होइन। हामी दिनभरि पोखरा। हामी चाहिँ यति बेला नास्ता खाने ठाउँमा आइपुग्नु लागेको छौँ। हेर्नु सक्नुहुन्छ हामी चाहिँ पुरा ट्रिपमा ह्यान्डसम बनिदिएको क्या। बाटोमा आइपुगेको छौँ होइन हामी। गाना सुन्नुहोस् होइन, हाम्रो गुरुजीलाई हेर्नुहोस् होइन, उहाँलाई को कसले चिन्नुभयो? अस्ति नै हाम्रो रुकुमकोटको रोइला दाई भनेर मैले हाल्थेँ नि उहाँ हो। एकदम रोइला दाई के त हेलमेट लाएर दुई चारजना पिटिदिन्छु भन्ने मान्छे उहाँ हो। रुकुमकोट घुमघाममा भाउजूको जुत्ता चोरेर लाएर आउने दाई उहाँ हो होइन। यतिखेर हामी लुम्ले आइपुग्नु लागेको छौँ होइन। लुम्ले गएर नास्ता खाएर लाग्छौँ पोखरा। तसर्थ एकछिनपछि भेटौँला नास्ता खाने ठाउँमा। कस्तो छ हाम्रो नास्ता खाने ठाउँ तपाईँलाई देखाउँछौँ। यो स्कर्पियोले के गरेको नि खोजेको माथि कि डरा खाएर मान्छे। फाइनल्ली साथीहरू हामी यति बेला नास्ता खाएर निस्किसकेको छौँ। यहाँ नास्ता खाने झर्ने बेला म फेरि भोक लागेको कारणले अलिक चाँद पार झरेको छु होइन, त्यही भएर अलिकति भिडियो बनाउनु सकेन। हेर्नुहोस् हामीले नास्ता खाएको होटल यो, अब जाने चाहिँ यता हो पोखराको लागि अब हिँड्दैछौँ हामी होइन। यहाँ हाम्रो नास्ता खाने ठाउँमा एउटा बस पनि रोकिएछ, हाम्रो गुरुजी लाग्यो भन्ने यता इसारा दिँदै अलिकति यार उसमा ओस जमेछ कि। पोखराको लागि हिँड्दैछौँ हामी। अब एकचोटि अब पोखरा गएर देखाउँछौँ होइन, पोखराको वातावरण रमाइलो। यति बेला माथि माथि आएको कारणले गर्दा अलिअलि जाडो जाडो पनि बढिरह, चिसो चिसो मौसम दिइरह, अलिकति च्यालेन्ज हानिदिरह होइन मौसमले। चाय साय खाएर हिँडेको हामी। माथि माथि चाहिँ कुहिरो सुहिरो लगाइरहेको रहेछ। हाम्रो सिमाना जस्तै स्थिति देखाइरह यता पनि। साथीहरू पोखरा पुरै कुहिरोले ढाकेर रहेछ होइन। साथीहरू हेर्नु सक्नुहुन्छ पोखरामा पानी बर्र बर्बाद पारिरह होइन, एकदम ठुलो पानी परिरह। भर्खर भर्खर पोखरा इन्टर हान्दैछौँ हामी चाहिँ, बर्बाद पानी परेर
हो, यहाँनिर यहीँमा हो क्या हो क्या?
हो। अँ हेरी चाहिँ के उसले ढाल्ने त बहुत पानी परेछ पोखरामा।
कत्रो पानी परेछ यार।
जिरोमा आइपुग्नु लाग्छ होइन। हाम्रो गाडी अहिले चाहिँ खाली भइसक्यो हेर्नु, अहिले सिटमा त तल तल भयो, एकजना मात्रै हुन्छ। ए पानी आएर यार बाहिरभित्र गर्दा गर्दै टोपी लगाएर यस्तो खतरा हेर्नु न यार, क्या फेमस टोपी के, यस्तो खतरा नि पाइँदो रहेछ यहाँ, यस्तो खतरा टोपी नि पाइँदो रहेछ। हेर्नुहोस् हाम्रो गुरुजी रैला गुरुजी होइन। हामी चाहिँ यति बेला ठ्याक्कै अब जिरोमा आइपुगेछौँ होइन। अब जिरोमा गएर यति बेला चाहिँ पोखरा आइपुगेछौँ होइन। हाम्रो गाडी अब धुना हालेर जान्छौँ होइन, पानी आएको अलिअलि। हाम्रो अब काउन्टर लाग्दै ओहो यार पानी आएको बर्बाद के हुन्छ हेर्दै गरौँ। यार बाहिरको पानी आएको पुरै हेर्छौँ भएर साइड गाडी बोकेर होइन।